किसान झैँ फोहोर। ए हामी किसानहरूलाई फोहोरी भन्ने त को होस् हो, हामी फोहोरी, किसानहरूलाई फोहोरी भन्ने भनेर अहिले बालेन शाहले लेख्नुभएको एउटा यो स्ट्याटसमा भित्रको एउटा शब्दलाई लिएर धेरैले टिका टिप्पणी गरेर बालेन शाहलाई नाना थरी गाली गरिरहनु भएको देखेँ। म पनि एउटा किसानको छोरा हो र मैले यो शब्दलाई कसरी बुझेँ भनेर एउटा भिडियो बनाउँदैछु गाइस। राम्रो लाग्यो नराम्रो लाग्यो तपाईँलाई मैले बोलेको शब्दहरू राम्रो लाग्यो भने प्लिज टिका टिप्पणी कमेन्टमा गरिदिनु होला। मैले मेरो बुझाइमा चाहिँ यहाँ लेखिएको छ, जल झैँ शीतल, फुल झैँ कोमल, सुन्न पितल, किसान झैँ फोहोर, आकाश झैँ विशाल लेखिएको छ नि त हैन। यसमा चाहिँ मेरो बुझाइमा चाहिँ किसान झैँ फोहोर भनेर लेखिएको शब्दमा किसानले अन्न उब्जाउको लागि पसिनै पसिनामा भिजेर हिलोमा लतपतिएर एउटा फोहोरी बनेर जसरी अन्न उब्जाउमा व्यस्त भएर अन्न उब्जाउनुहुन्छ, त्यस्तै गरी हामीले पनि त्यसरी नै काम गर्यौं भने देश बनाउन धेरै समय लाग्दैन। जाग नेपाली, पोजिटिभ कुराहरू दिमागमा लिएर आउँ, नेगेटिभ कुराहरूलाई हटाउँ र देश बनाउनमा हामी अग्रसर बनाउँ भनेर भन्न खोजिएको मेसेज हो कि जस्तो मेरो बुझाइ लाग्यो। किनभने सिरानदेखि पुचारसम्म पढ्दाखेरि मलाई त्यस्तो आहुति भयो। त्यही भएर यदि हजुरहरूले पनि गाली गर्दै हुनुहुन्छ भने त्यो शब्दमा किसानलाई गाली गर्न खोजिएको होइन, किसानलाई नराम्रो भन्न खोजेको होइन, किसानले गर्ने परिश्रमको त्यहाँ मूल्याङ्कन गरिएको हो। कसरी किसानले अन्न उब्जाउ गर्नुहुन्छ त, कति फोहोरी बनेर उहाँले अन्न उब्जाउ गर्नुहुन्छ, त्यही अन्न खाएर तपाईँहरू बाँच्नु भएको छ नि होइन र। हो त्यस्तो चिजहरू चाहिँ मेरो दिमागले सोच्यो र यो पक्कै किसानलाई गाली गरिएको शब्द होइन, यो त किसानलाई झन् ऊर्जा दिएको शब्द हो। त्यही भएर हामी सबै मिलेर काम गर्यौँ भने देश अवश्य बन्छ भन्न खोजिएको पो हो कि भन्ने मैले बुझेँ। हजुरले के बुझ्नुभयो प्लिज कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अब मैले गलत बुझेँ अथवा सही बुझेँ, तपाईँले गलत बुझ्नुभयो अथवा सही बुझ्नुभयो, I don't know, but मैले चाहिँ मेरो विचारमा चाहिँ मेरो विचार राखेँ। हस् त, धन्यवाद।